Guys, good morning everyone. र आज फेरि डिके भ्लग्समा तपाईँहरू समक्षमा म एउटा सानोबडे भ्लग्स लिएर आएको छु। र फिलहाल भ्लग्स चाहिँ अबाउट what भन्दाखेरि चाहिँ भ्लग्स चाहिँ आज हाम्रो स्कुलको नानीहरूलाई हाम्रो सेवोक फरेस्ट डिपार्टमेन्टका रेन्जरहरूले हाम्रो हायर सेकेन्ड्री स्कुलका विशेष सिनियर सेक्सनका नानीहरूलाई त्यहाँ निम्ताएको छ। हाम्रो यहाँ रिजनल 6th mile forest भिलेजको आसपास एउटा इको टुरिज्म गार्डन बनाएको छ र त्यो what to say गार्डनको नाम चाहिँ ट्रोगन इको गार्डन राखेको छ। र हाम्रो नानीहरू अब हामीसँग जानेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो नानीहरू प्रिपेयर छ र हाम्रो नानीहरू प्रिपेयर छ, प्लस म पनि प्रिपेयर छु। र तपाईँहरूलाई यसरी नै बक्समा अझै अगाडि धेरै कुराहरू जानकारी गराउनेछु। हामी लगभग रेडी छौँ for the trip up to Eco Trogon Eco Garden 6th mile Latpanchar. तपाईँहरू सम्पूर्णले हाम्रा पछि नानीहरू देख्न सक्नुभएको छ। नानीहरू सबै बसमा आइसकेको छ। हाम्रा आदरणीय अनि रेस्पेक्टेड टिचरहरू हुनुहुन्छ। प्रणय सर, तपाईँ के भन्न चाहनुहुन्छ आजको यो ट्रिपको बारेमा?
आज यो जुन कुरो फरेस्टले गर्नु भइरहेको छ, एकदमै राम्रो कुरो, किनभने नेचरसँग नानीहरूलाई सानो एजदेखि नै अब कसरी के गर्ने र नेचरलाई कसरी जान्ने भन्ने बुझ्नुपर्छ है, र मात्रै नेचरलाई माया गर्नु सक्छ। र अब यही विषयलाई लिएर सायद अब यो आज हाम्रो ट्रोगन इको पार्कको उद्घाटन भइरहेको छ जस्तो लागिरहेको छ। धन्यवाद।
र ठिक्कै एरिया लिमिटेड यहाँसम्म गरेको रहेछ। धेरै राम्रो, अति नै राम्रो यहाँनिर व्यवस्थापन मिलाएको रहेछ। र यो एरिया लगभग हामी हेर्दाखेरि लगभग 500 स्क्वायर फिट लगभग अराउन्ड त्यति गरेको रहेछ। र यो मुनिको बाटोबाट तपाईँहरू सेवक जान सक्नुहुन्छ, यहाँबाट पनि बर्डिङ। र हामी पहिला यसलाई नर्सरी भन्ने गर्थ्यौँ र जति पनि लाटपन्चरका बर्डर्सहरू हुनुहुन्छ, बर्ड गाइडहरू हुनुहुन्छ, फोटोग्राफर्सहरू हुनुहुन्छ, यो एरियामा हामीले नर्सरी भनेर भन्ने गर्थ्यौँ र नर्सरी यहाँदेखि सुरु हुन्थ्यो, यहाँदेखि बर्डिङ गर्थ्यौँ। यो एरियामा धेरैवटा स्पिसिसहरू जस्तै हिमालयन जायन्ट स्क्वायरल भयो है छ। उहाँहरूको यो गोल उहाँहरूले सक्सेस होस् अनि हामी चाहन्छौँ र आउँदो भ्लग्समा फेरि तपाईँहरूलाई अपडेट दिनेछु। Thank you.